आचार्य असंग र आचार्य वसुबन्धुको आमा टाम्से मो साल्वै सुल्ठिम भारतवर्षमा एक महिला भएर बसिरहनु भएको बेलामा चौथो वा पाँचौं शताब्दीतिर विभिन्न कारणहरूले गर्दाखेरि बुद्धको महायानको र थेरवादको उपदेशहरू लोप हुँदै गइराखेको, नष्ट हुँदै गइराखेको, कसैले राम्रोसँग संरक्षण नगरिएको उहाँले महसुस गर्न थाल्यो। त्यसपछि उहाँ एकदम चिन्ता लिँदै आफू स्वयं अगाडि बढेर केही योगदान गरौँ भने एक महिला भएको कारणले गर्दाखेरि समाजले तिरस्कार गर्छ भन्ने डरले उहाँले गर्न नसक्ने। त्यसपछि धेरै चिन्ता लिएर सोच विचार गरिराखेको बेलामा मैले नसके तापनि मेरो सन्तानहरूले, मेरो छोराहरूले त बुद्धको उपदेशलाई संरक्षण गर्न सकिन्छ, फैलाउन सकिन्छ नि भनेर एकदमै पूर्व विचारका साथ, राम्रो सोच विचारका साथ सन्तान जन्माउने उहाँले निदो गर्नुभयो। त्यसपछि उहाँले एकजना राजासँग शारीरिक सम्बन्ध राखेर पहिलो सन्तानको रूपमा སློབ་དཔོན་ཐོགས་མེད अर्थात् आचार्य असंगको जन्म भयो। त्यस्तै गरी एकजना फेरि अर्को ब्राह्मणसँग सम्बन्ध राखेर दोस्रो सन्तानको रूपमा लोपन इग्नेन अर्थात् आचार्य वसुबन्धुको जन्म भयो। यसरी विवाह नगरिकन नै दुई पुरुषसँग यसरी सम्बन्ध राखेर दुई सन्तानबाट जन्मियो। दुईवटा सन्तान जन्मिसकेपछि राम्रैसँग एकदमै लालन पालन गर्दै उहाँले लैजानुभयो। अलिकति बोली फुट्न थालिसकेपछि टाम्से मोसलवी सुल्टिम आचार्य असंग र आचार्य वसुबन्धुको आमा अलिकति शिक्षित महिला हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि छोराहरूको बोली फुट्ने बित्तिकै साधारण लेखपढको कुराहरू आमा स्वयंले नै सिकाउँदै लैजानुभयो। छोरा अलिकति ठुलो हुँदै गइसकेपछि जब आचार्य असंग अलिकति ठुलो भयो त्यसपछि आमालाई सोध्न थाले, आमा हाम्रो बुबाले के काम गर्नुहुन्थ्यो, कस्तो खालको काम गर्नुहुन्थ्यो, म पनि त्यही बाटोमा लाग्छु, बुबाकै चाहिँ यसरी चाहिँ मार्गमा यसरी चाहिँ पछ्याउँछु भनेर आमालाई यसरी चाहिँ भन्नुहुँदाखेरि उहाँको आमा सलै सुल्टिमले के भन्नुभयो भने, बाबु तिमीलाई मैले यसरी वंश धान्नका लागि र त्यस्तै गरेर गृहस्थी जीवन बिताउनका लागि जन्माएको होइन, तिमीलाई त मैले बुद्धको महायानको उपदेशलाई फैलाउनमा भविष्यमा तिमीले केही योगदान दिन सक्छ कि भन्ने उद्देश्यका साथ, विचारका साथ तिमीलाई जन्माएको हो। अब तिम्रो उमेर पनि ठिकै भइसकेको छ, अब तिमी भिक्षु बन्नुपर्छ भनेर उहाँको आमाले नै यसरी चाहिँ एउटा भिक्षु गुरुबाट चाहिँ भिक्षुको दीक्षा लिएर आचार्य असंगलाई भिक्षु बनाउनु भयो। त्यसपछि बिहारमै बसेर लेखपढ गर्न थाले। 5 वर्षसम्म लेख्ने, पढ्ने, सिक्ने, ध्यान साधना गर्ने गर्दै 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 जाने क्रममा प्रत्येक वर्षमा लाखौँको सङ्ख्यामा महायान बौद्ध ग्रन्थको उपदेशको जुन शब्द अर्थ छ लाखौँको सङ्ख्यामा यसरी चाहिँ कण्ठ गर्दै मनमा राख्दै यसरी चाहिँ जानुभयो। विशेष गरेर महायानको सूत्र र ग्रन्थको उपदेशहरू, थेरवादको सूत्र र ग्रन्थको उपदेशको पाठहरू सिक्दै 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 जाने क्रममा उहाँ बिस्तारै यसरी चाहिँ ज्ञानी हुँदै विद्वान बन्दै जानुभयो। जति जति माथिल्लो स्तरको ज्ञानहरू उहाँले सिक्दै जानुभयो, सिक्दै जाने क्रममा सेरपकी फरोतो छिन्पा अर्थात् महायानको प्रज्ञापारमिताको बुद्धको ग्रन्थ, बुद्धको उपदेशहरू एकदमै भित्री गम्भीर गहिराईको कुराहरू हतपत बुझ्न नसकिने रहेछ। अब यो उपदेशहरू, यो उपदेशको अर्थहरू बुझ्नका लागि एउटा कुनै न कुनै इष्ट देवताको प्रार्थना गरेर उहाँ मार्फत यसरी चाहिँ छिनलाभ अर्थात् अधिष्ठान प्राप्त गरेर आशीर्वाद प्राप्त गरिसकेपछि मात्रै बुझ्न सकिने रहेछ। अन्यथा यसरी चाहिँ महायाना भित्र पर्ने जुन प्रज्ञापारमिताको एकदमै गम्भीर उपदेशहरू बुझ्न गाह्रो रहेछ भनेर उहाँले आचार्य अर्हतबाट गिठुल डव इष्टदेवको वाङ अभिषेक प्राप्त गर्नुभएर उक्त मण्डलामा कुन इष्टदेवताको ध्यान तपस्या गरिएमा छिनलाभ अर्थात् अधिष्ठान प्राप्त हुन्छ भनेर फुल छर्नु हुँदाखेरि जेचुन ज्याम्पा गोन्पो अर्थात् मैत्री बुद्धको सङ्केत प्राप्त गर्नुभयो। त्यसपछि उहाँले मैत्री बुद्धको नै ध्यान तपस्या गरिएमा भविष्यमा बुद्धको उपदेशलाई फैलाउन सकिने रहेछ भनेर महसुस भइसकेपछि भारतको गुर्तापा पर्वत नाम गरिएको डाँडाको ओडारमुनि जहाँनिर एउटा चराको गुठ पनि थियो, उक्त ओडारमा बसेर गुफामा बसेर 3 वर्षसम्म कठोर मैत्री बुद्धको ध्यान तपस्या गर्नुभयो।
3 वर्षसम्म यसरी कठोर मैत्री बुद्धको ध्यान तपस्या गर्दाखेरि पनि मैत्री बुद्धको आशीर्वाद प्राप्त हुने कुनै पनि सङ्केत नपाएपछि उहाँ निराशा हुँदै ध्यान तोडेर बाहिर निस्किनुभयो। बाहिर निस्केर वरपर नियालिराखेको बेलामा, हेरिराखेको बेलामा उहाँको आँखा आफू गुफा बसेको छेउमा रहेको चराको गुँडमा पुग्यो। चराको गुँडमा उहाँले के देख्नुभयो भने चरा गुँडभित्र छिर्ने, बाहिर निस्किने, भित्र छिर्ने, बाहिर निस्किने क्रममा चराको प्वाख र पखेटाले त्यो ढुङ्गामा धस्रेर वरपरमा एकदमै चिल्लो आकर्षक र साथै वरपरको ढुङ्गाको चोक्टाहरू पनि फुटिराखेको उहाँले देख्नुभयो। त्यसपछि महसुस भयो कि जब एउटा प्राणीले वर्षौँ वर्षसम्म यसरी दुःख गर्यो भने यसरी ढुङ्गा फुटाएर यस्तो खालको चिल्लो आकर्षक बनाउन सकिन्छ भने म त मान्छे हुँ, मैले कोसिस गरेको, मैले मेहनत गरेको अलि पुगेको छैन रहेछ भनेर फेरि उहाँ आफूले आफूलाई आत्मविश्वास यसरी बढाएर पुनः फेरि 3 वर्ष मैत्री बुद्धको ध्यान उहाँले त्यही गुफामा बसेर गर्नुभयो। एकदम आत्मविश्वासको साथ फेरि उहाँ 3 वर्ष यसरी ध्यान तपस्या गर्नुभयो। 3 वर्ष फेरि उहाँले यसरी ध्यान तपस्या गर्दाखेरि पनि मैत्री बुद्धबाट आशीर्वाद प्राप्त हुने कुनै सङ्केत पाउनु भएन। त्यसपछि फेरि उहाँ निराशाजनक बाहिर निस्किनुभयो। बाहिर निस्केर अलि पर सरेर वरपर हेर्दै गइराखेको बेलामा एक ठाउँमा एक भिरबाट पानीको थोपा यसरी तिक तिक चुइँदै त्यो चुहेको पानी ढुङ्गामा लागेर त्यो ढुङ्गा नै प्वाल परेको उहाँले देख्नुभयो। फेरि पनि आफूले आफूलाई नै आत्मविश्वास बढाउँदै जब एउटा पानीको थोपा थोपा झरेदाखेरि त्यो झरेको ठाउँमा लागेको प्रभावले गर्दाखेरि ढुङ्गा त प्वाल पर्न सकिन्छ भने मैले किन उहाँको आशीर्वाद प्राप्त गर्न सकिँदैन, अवश्य सकिन्छ भनेर फेरि आफूले आफूले आत्मविश्वास बढाउँदै पुनः फेरि उहाँ फेरि 3 वर्षसम्म गुफामा बस्नुभयो मैत्री बुद्धको ध्यान तपस्या गरेर। यसरी 6 वर्षसम्म कठोर मैत्री बुद्धको ध्यान तपस्या गर्नुभयो। यसरी पुनः फेरि 3 वर्षसम्म यसरी चाहिँ थपेर जम्मा जम्मी 6 वर्ष कठोर तपस्या गर्दाखेरि पनि मैत्री बुद्धको कुनै पनि प्रकारको आशीर्वाद प्राप्त हुने सङ्केत पाउनु भएन। फेरि उहाँ निराशाजनक ध्यान तोडेर बाहिर निस्किनुभयो। बाहिर निस्किनु भएर अलि केही कदम पर हिँडेर वरपर हिँडिराखेको बेलामा एक गाउँ छेउमा आइपुग्नुभयो। त्यहाँ आइपुग्दाखेरि उहाँले के देख्नुभयो भने एकजना व्यक्तिले यसरी कपडाले धस्रिँदै, कपडाले यसरी चाहिँ धसार्दै, फलामलाई यसरी धसार्दै सियो बनाइराखेको उहाँले देख्नुभयो। यो दृश्य देखेर उहाँ एकदमै अचम्मित मानेर अचम्म लागेर हेरिराखे। सियो कसरी बन्छ भनेर उक्त व्यक्तिलाई सोध्नु हुँदाखेरि उक्त व्यक्तिले भन्नुभयो, निरन्तर कोसिस गरिएमा, अटुट कोसिस गरिएमा, मनोबल उच्च राखिएमा असम्भव भन्ने चिज कुनै पनि छैन भनेर भन्नु भइसकेपछि उक्त व्यक्तिले कपटाले यसरी फलामलाई धस्रेर अनि सियो बनाइराखेको त सियोहरू पनि बाटाभरि उहाँले देख्नुभयो। त्यसपछि पुनः फेरि यस्तो साह्रो फलामलाई त कपडाले यसरी चाहिँ धस्रेर सानो एउटा सियो बनाउन सकिन्छ भने मैले किन सकिँदैन भन्ने मनोबलको साथ फेरि यहाँ उहाँ पुनः मैत्री बुद्धको ध्यान गर्नका लागि त्यही गुफामा 3 वर्षसम्म कठोर तपस्या गर्नुभयो। यसरी उहाँले 12 वर्ष जम्मा जम्मी 12 वर्षसम्म कठोर ध्यान तपस्या गर्नुभयो, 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 गर्नुभयो। यसरी अन्तिमको 3 वर्ष ध्यान तपस्या कठोर गर्दाखेरि पनि अझसम्म अनि फेरि पनि मैत्री बुद्धबाट कुनै पनि प्रकारको आशीर्वादहरू प्राप्त हुने सङ्केत पाउनु भएन। त्यसपछि त उहाँ एकदमै हरेसै खाएर मनै मरेर अब त कुनै पनि जति सक्ति दुःख गरे पनि मैत्री बुद्धको ध्यान तपस्या गरे तापनि आशीर्वाद प्राप्त होला जस्तो छैन, अब छोडिदिनु पर्यो भनेर एकदमै मन मरिसकेपछि उहाँ ध्यान तोडेर यसरी चाहिँ अनि हिँड्नुभयो। ध्यान तोडेर उक्त गुफाबाट हिँडेर एक गाउँमा हिँड्दै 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 जानुभयो। हिँड्दै हिँड्दै जाने क्रममा अलि वर पुगिसकेपछि बाटोमा आचार्य असंगले के देख्नुभयो भने एउटा कुकुर शरीरभरि घावै घाउ आएर उक्त घाउमा किरा स्याउ स्याउ परिराखेको, किराले त्यो घाउमा खाइराखेको, शरीरभरि घाउै घाउ, दुङ दुङ त्यो किरो कुकुरको त्यो मासुहरू कुहिराखेको, त्यो कुहिएको मासुहरू किराले एकदमै घिचिक घिचिक पारेर चाहिँ यसरी चाहिँ स्याउ स्याउ पारेर खाइराखेको यो दृश्य उहाँले बाटोमा देख्नुभयो। यस प्रकारको एकदमै दयनीय अवस्थाको, बिजोग अवस्थाको कुकुरलाई देखिसकेपछि आचार्य असंगको मनमा करुणाको भावना, दया र मायाको भावना एकदमै जागेर आयो। त्यसपछि आचार्य असंगले उक्त कुकुरलाई बचाउने विचार गर्नुभयो। अब कुकुरलाई कसरी बचाउने? कुकुरको शरीरमा रहेको त्यो सेतो सेतो स्याउ स्याउ परेको किराहरू झिकेर बाहिर फ्यालौँ भने किरा मर्ने फेरि, किनभने किरा पनि त प्राणी हो, उसमा पनि त प्राण छ। यदि फेरि कुकुरको शरीरमा रहेको त्यो किरा नझिकाउँ भने त्यो किराले खाएर फेरि कुकुर मर्ने। अब उहाँ दोधारमा पर्न थाल्यो, सोच्न थाल्यो र अन्तिममा निदो गरे, दुवैलाई बचाउँछु, मेरो शरीरमा रहेको कुनै एक अङ्गको शरीरको मासुको चोक्टा काट्छु र त्यो मासुको चोक्टामा किराहरू झिकेर राख्छु र कुकुरलाई बचाउँछु भनेर अलि पर जानु भएर त्यो एक गाउँबाट चक्कु ल्याएर आफ्नो जुन यो शरीरको फिलाको मासु छ, फिलाको मासु एक चोक्टा काटेर फेरि अब उहाँ फेरि दोधारमा पर्यो। हातले किरालाई झिकेर यसरी चाहिँ मासुको चोक्टामाथि राखौँ भन्दाखेरि न हातले यसरी साह्रो हातले झिक्दाखेरि किरा मर्छ कि भनेर उहाँ फेरि एकदमै चिन्ता हुन थालिसकेपछि उहाँले अन्तिममा त्यो किरालाई बचाउनका लागि आँखा चिम्लेर जिब्रोले तानेर बचाउने विचार गर्नुभयो। आँखा चिम्लेर यसरी जिब्रो निकालेर उक्त किरालाई बचाउँछु भनेर अनि कुकुरको त्यो स्याउ स्याउ कुहिराखेको मासुमा जिब्रोले त्यो किरालाई तान्नु खोज्दाखेरि उहाँको जिब्रोले ठ्याक्कै त्यतिखेर जमिनमा स्पर्श भएको महसुस गर्नुभयो। त्यसपछि उहाँ झसङ्ग भएर यसरी आँखा खोल्दाखेरि त्यो कुकुर अरू कोही नभएर झेचुन झ्याम्बा गोन्पो अर्थात् मैत्री बुद्धमा प्रकट भएको देख्नुभयो। एकदमै प्रकाशका सहित, एकदमै उज्यालो सहित उहाँले चाहिँ देख्नुभयो। यसरी मैत्री बुद्ध आचार्य असंगको अगाडि प्रत्यक्ष प्रकट हुँदाखेरि आचार्य असंगलाई विश्वासै लागेन, पत्याउँदै उहाँले पत्याउनु भएन। यत्रो 12-12 वर्षसम्म तपाईँको ध्यान तपस्या गर्दाखेरि चाहिँ मलाई दर्शन नदिने, अहिले अचानक यसरी दर्शन दिने, यो भ्रम नै हो, यो कदाचित सत्य होइन भनेर उहाँले पत्याउनु नै भएन। नपत्याएपछि मैत्री बुद्ध स्वयंले के भन्नुभयो भने, म सुरुदेखि नै तिमीसँगै थियो, तर तिम्रो ठिपा पापहरू आवरण शुद्ध नभएको कारणले गर्दाखेरि तिमीले मलाई नदेखेको हो। अहिले तिमीले मलाई देख्नुको कारण तिमीभित्र करुणाको भावना, दया र मायाको परोपकारीको भावना प्रचुर मात्रामा उत्पन्न भएपछि अलिअलि रहेको त्यो पाप कर्महरू आवरणहरू पनि शुद्ध भएर गयो, पखालेर गयो। त्यसै कारणले गर्दाखेरि तिमीले मेरो दर्शन पायो भनेर भन्दा पनि आचार्य असंगले विश्वास गर्नु भएन। नपत्याइसकेपछि त्यसपछि मैत्री बुद्धले नपत्याए तिमीले मलाई काँधमा बोकेर गाउँ डुल्दै मानिसहरूलाई सोध्दै हिँड, केवल तिमीले मात्रै मलाई देख्न सकिन्छ, अरू कसैले सकिँदैन भनिसकेपछि आचार्य असंगले मैत्री बुद्धलाई काँधमा बोकेर गाउँ गाउँ डुल्दै भेट्ने जति सबै मान्छेलाई सोध्न थालियो, मेरो काँधमा तपाईँहरूले मैत्री बुद्ध देख्नुभएको छ भनेर। सोद्धाखेरि कसैले पनि देखेन, उल्टो आचार्य असंगलाई विभिन्न नराम्रो कुराहरू भन्न थाले, विभिन्न नराम्रो बोली लगाउन थाले। यसै क्रममा अलि पर पुगिसकेपछि एकजना आमा जो चाहिँ छ्याङ बेचेर जीवन गुजारा गरिराखेको थियो, उक्त आमाको भट्टीको छेउमा गएर आचार्य असंगले सोध्न थालियो, मेरो काँधमा तपाईँले मैत्रेय बुद्ध देख्नुभएको छ भनेर सोध्नु हुँदाखेरि उक्त आमाले मैत्रेय बुद्ध चाहिँ होइन, तिम्रो शरीरमा मर्न लागेको स्याउ स्याउ किरा परेको कुकुर चाहिँ देख्यो भनेर भन्नुहुँदाखेरि त्यो देखिएकै प्रभावले गर्दाखेरि उक्त आमाको जीवनभरमा कहिले पनि भौतिक सम्पत्तिको खाँचो भएन, समस्या भएन, अटुट रूपमा प्राप्त भइराख्यो। त्यस्तै गरी अरू अलिकति पर गइसकेपछि एकजना गरिब व्यक्तिलाई उहाँले सोध्नु हुँदाखेरि उक्त गरिब व्यक्तिले पनि कुकुरको खुट्टा र टाउको मात्रै तपाईँको काँधमा देखेको छु भन्नुहुँदाखेरि त्यस प्रभावले गर्दाखेरि समाधिको ज्ञान प्राप्त गर्नु भएर सामूहिक रूपको रिद्धि सिद्धि थुनमङ्गी मोटुप भनिन्छ, सामूहिक रूपको रिद्धि सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसपछि भने बल्ल आचार्य असंगलाई विश्वास लाग्यो कि उहाँ मैत्री बुद्ध नै हुनुहुन्छ भनेर। त्यसपछि बातचित गर्दै जानुभयो। बातचित गर्दै जाँदाखेरि मैत्री बुद्धले तिम्रो इच्छा आकाङ्क्षा के छ भन भनेपछि आचार्य असंगले मेरो इच्छा आकाङ्क्षा भनेको बुद्धको महायानको उपदेशलाई फैलाउने छ भनेर भन्नुहुँदाखेरि मैत्रेय बुद्धले त्यसो भए मेरो छोकोभित्र अर्थात् धर्म वस्त्रभित्र पस भनिसकेपछि भित्र पस्ने बित्तिकै आचार्य असंगलाई मैत्रेय बुद्धले सिधै गादेन्दु अर्थात् तुषित देवलोक जहाँनिर मैत्रेय बुद्ध बस्नुहुन्छ उक्त ठाउँमा लानु भएर 6 महिनासम्म अथवा कुनै कथामा फेरि 5 महिना भनेको छ, 6 महिना वा 5 महिनासम्म मैत्रेय बुद्धसँगै राखेर देवलोकमा मैत्रेय बुद्धबाट आचार्य असंगले युमगी दो अर्थात् प्रज्ञापारमिता सूत्रको उपदेश, नल्जर चोपी साछेन्पो अर्थात् योगाचार महाभूमिको उपदेश, थेक्सेनगी दोदे मङदुसेन अर्थात् महायानको सूत्र र ग्रन्थहरू विभिन्न प्रकारको उपदेशहरू सुन्नुभयो। त्यस्तै गरी ज्याम्छोते तेन्चो ngन्तो ज्ञान अर्थात् अभिसमय अलङ्कार, दोदे ज्ञान अर्थात् सूत्र अलङ्कार, उथानामजेत अर्थात् मध्यान्त विभाग, छोङ्गी नामजेत अर्थात् धर्मता विभाग, ग्युलामा अर्थात् उत्तर तन्त्र, जसलाई हामी ज्याम्छो देङ्गा पनि भनिन्छ, यसलाई हामी नेपालीमा मैत्रेय बुद्धका 5 ग्रन्थहरू भनिन्छ। मुख्य यी विभिन्न प्रकारको उपदेशहरू प्रत्यक्ष आचार्य असंगले मैत्रेय बुद्धबाट प्राप्त गर्नुभयो। यसरी 5 महिना वा 6 महिनासम्म प्रत्यक्ष मैत्रेय बुद्धबाट महायान बुद्धको उपदेशहरू सम्पूर्ण प्राप्त गर्नु भइसकेपछि आचार्य असंग पुनः फेरि मनुष्यलोकमै पाल्नुभयो। मनुष्यलोकमै पाल्नु भएर मगध देशको वेणुवन जङ्गलमा गोन्पा बनाउनु भयो। गोन्पा बनाउनु भइसकेपछि छुल्ठिम नाम गरिएको उहाँको शिष्यसँगै बस्नुभयो। बस्नुभएको बेलामा देवलोकमा प्रत्यक्ष मैत्रेय बुद्धले दिनुभएको ज्याम्छो देङ्गा अर्थात् मैत्रेय बुद्धको पञ्च ग्रन्थ उपदेशहरू आचार्य असंगले अक्षरमा रचना गर्नुभयो। त्यसपछि पनि आचार्य असंगले विभिन्न बुद्धको उपदेशको शास्त्रहरू, भाष्य शास्त्रहरू अनि धेरै प्रकारको शास्त्रहरू, ग्रन्थहरू आचार्य असंगले रचना गर्नुभयो। यसरी रचना गरिसकेपछि विभिन्न ध्यान साधना गर्दै जाने क्रममा अर्हत ज्ञान पनि उहाँले प्राप्त गर्नुभयो र अन्तिम समयमा उष्मापुरी नाम गरिएको ठाउँमा गोन्पा बनाएर धेरै वर्षसम्म बौद्ध धर्म फैलाउँदै धेरै भिक्षुहरू शिष्यहरू बनाएर थेरवाद र महायान बुद्धको सूत्र र ग्रन्थ शास्त्रहरू धेरै रचना गर्नुभएर उपदेशहरू धेरै दिनुभएर गोन्पा चैत्य धेरै बनाउनु भएर अन्तिम समयतिर उहाँ फेरि नालन्दा विश्वविद्यालयमा पाल्नु भएर त्यहाँको प्रमुख खेन्पो अर्थात् मुख्य मूल गुरुको भूमिका पनि उहाँले 12 वर्षसम्म नालन्दा विश्वविद्यालयको मुख्य खेम्पो भएर जिम्मेवारी निभाउनु भयो। निभाउनु भएर यसरी बौद्ध शिक्षा फैलाउनमा विशेष गरेर महायान बुद्धको उपदेश फैलाउनुमा आचार्य नागार्जुनपछिको सबसे ठुलो योगदान भनेको आचार्य असंगको रहेको छ। यसरी उहाँले महायान बुद्धको उपदेशलाई जनमानसमा एकदमै फैलाउनका लागि ठुलो योगदान दिनुभएर अथवा योगदान दिनु भइसकेपछि उहाँ 150 वर्षसम्म बस्नुभएको भनेको उल्लेख छ। 150 वर्षसम्म बस्नु भइसकेपछि उहाँ यसरी अन्तिममा महापरिनिर्वाण लिनुभयो। हस् त, यस भिडियो मार्फत विशेष गरेर आचार्य असंगको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी।